तपाईलाई के लाग्छ, हामी 5 दिन सुतेनौं भने मरिन्छ होला? कति मान्छेहरू काम गर्नको लागि सुत्दैनन् र कति आफ्नो अनेक टेन्सन र समस्याले गर्दा सुत्न पाउँदैनन्। सुत्नु भनेको हाम्रो जीवनको एकदम आवश्यकको कुरा हो। यो यति जरुरी कुरा हो कि सायद घाँस, बाँस, कपास पछि यसकै नम्बर आउँछ। रिसर्चबाट त यो पनि थाहा भयो कि मान्छेहरू आफ्नो पुरा जीवनमा 25 वर्ष सुत्नमा बिताउँछन्। तर तपाईले कहिले सोच्नु भएको छ तपाई 7 दिनसम्म सुत्नु भएन भने के होला? यो भिडियोमा हामी यसैबारे चर्चा गर्नेछौँ र सबै कुराहरू रिसर्चमा आधारित हुनेछन्। भिडियोलाई पुरा हेर्नुहोला। Let's start. 24 घण्टापछि तपाई नसुतेको जब 24 घण्टा पुग्छ, यो बेला त तपाईलाई सबै ठिक र नर्मल नै लाग्छ, किनकि तपाईको दिमागले अहिलेसम्म राम्रोसँग काम गरिरहेको हुन्छ। तर जब जब दिन बित्दै जान्छन् तपाईको तागत र एनर्जी घट्दै जान्छन् र अब तपाईको टाउको दुख्न सुरु हुन्छ। जब तपाईले नसुतेर 24 घण्टा पुरा गर्नुहुन्छ, तपाईले धेरै खुसी महसुस गर्न थाल्नुहुन्छ र जसले जति नै बेकारको जोक सुनाए पनि तपाईलाई हाँसो लाग्छ र त्यो जोक राम्रो पनि लाग्छ। खासमा तपाई अब खुसी व्यक्ति बन्दै जानुहुन्छ, तर अरूले भने तपाईलाई हेर्दा तपाईले कुनै नशा गरे जस्तो लाग्न सक्छ। यो संसार तपाईलाई राम्रो अनि पोजिटिभ लाग्न थाल्छ अनि तपाईलाई सुस्त सुस्त आफ्नो तागत र एनर्जीहरू बढेको महसुस हुन थाल्छ। यस्तो किनभने तपाईको दिमागको मेसोलिम्बिक नामक सिस्टम एक्टिभेट हुँदै जान्छ, जसले गर्दा तपाईको दिमागले निद्रा भगाउनका लागि आवश्यकता भन्दा बढी डोपामिन नामक केमिकल निकाल्छ, जसले निद्रालाई ब्यालेन्स गर्न वा पूरा गर्ने कोसिस गर्छ। तपाईलाई विश्वास नहुन सक्छ, यो बेला तपाईलाई काम गर्ने जाँगर र मोटिभेसन पनि बढेको हुन्छ। यी कुराहरू सुन्दा तपाईलाई मस्त लाग्न सक्छ, तर यहाँ समस्या के छ भने यी कुराहरू अब धेरै बेर चल्नेवाला छैनन्। दुई दिनपछि अब तपाईको हालत फेरि खराब हुन थाल्छ। त्यो खुसी र तागतले भरिएको पल अब सुस्त सुस्त हराउँदै जान्छन्। अब त्यो समय आउँछ जब तपाईको व्यवहार अजीब हुन थाल्छ अनि तपाईका वरपरका मानिसहरूलाई तपाईले कुनै नशा गरेको जस्तो लाग्न थाल्छ। अब 2 दिनपछि तपाईले केही नसोची काम गर्ने र निर्णयहरू लिने गर्नुहुन्छ, किनकि निर्णय लिने हाम्रो दिमागको त्यो भाग बन्द हुन थाल्छ र 2 दिनको अन्त्य अन्त्यमा पुग्दा तपाईको शरीरमा तागत एकदम कम हुन थाल्छ अनि जसले तपाईको शरीरलाई बिमार हुनबाट बचाउँथ्यो त्यो तागत पनि कमजोर हुन्छ। यसले गर्दा तपाईलाई साना साना र कमजोर भाइरसहरूले पनि बिमार पार्न सक्छन्। यसैसँगै अरू शारीरिक लक्षणहरू पनि देखिन थाल्छन् अनि यो अवस्थामा तपाई सुस्त सुस्त रोकिँदै कुरा गर्न थाल्नुहुन्छ र यो अवस्थामा तपाईको सोच्ने र ध्यान लगाउने क्षमता पनि हराउँदै जान्छ। अब तपाईको लागि एक ठाउँमा शान्तले बस्नु असम्भव हुन्छ। 3 दिनपछि तपाईलाई पुरै संसार एउटा भिडियो चलिरहेको जस्तो लाग्न थाल्छ। यसैसँगै तपाईको कानमा अजीब अजीब आवाजहरू सुनिन थाल्छन्, यस्तो आवाज जुन संसारमा नै छैनन्। यस्तो किनभने तपाईले अब जागेर नै सपना देख्न थाल्नुहुन्छ। मतलब तपाईको आँखा त खुला हुन्छ, तर तपाईले निदाउँदा जसरी सपना देख्नुहुन्छ त्यसरी नै अब जागेर सपना देख्नुहुन्छ अनि यो अवस्थामा तपाईको सपना र रियल संसार मिक्स हुन जान्छन् र तपाईलाई म सपनामा छु या विपनामा यस्तो महसुस हुन सक्छ। यसलाई अर्को भाषामा हेलुसिनेसन पनि भन्न सकिन्छ। 4 दिनपछि अब तपाईको शरीर सुस्त सुस्त बन्द हुन थाल्छ। अब तपाईले अरू मान्छेहरूसँग सामान्य रूपमा कुरा गर्न पनि सक्नुहुन्न। तपाईको मुखबाट एउटा शब्द निस्कन 2-3 सेकेन्ड लाग्न सक्छ। यसैसँगै तपाईको सिन अफ टाइम पनि अल्टर हुन जान्छ। मतलब जब तपाई बाहिर निस्कनुहुन्छ तपाईलाई यो संसार स्लो मोसनमा देखिन्छ, मतलब सबै कुराहरू एकदम सुस्त गतिमा चलिरहेको जस्तो। अब यस्तो समय आयो जहाँ तपाईको सोच्ने क्षमता एकदम कम भएको हुन्छ। यहाँ तपाईलाई कसैले 2 + 2 कति हुन्छ भनेर सोधे पनि तपाईले त्यसको जवाफ दिन सक्नुहुन्न। 5 दिनपछि अब तपाईको रियाक्सन टाइम धेरै स्लो हुन्छ। मतलब यस्तो अवस्था आउँछ जहाँ तपाईलाई कसैले थप्पड हाने पनि तपाईले 5 सेकेन्ड पछि मात्र थाहा पाउनुहुन्छ मलाई कसैले पिट्यो भनेर। अब सबै कुराहरू यति अजीब हुन्छ कि तपाईलाई आफ्नो टाउको हरेक सेकेन्ड फुटे जस्तो लाग्न थाल्छ अनि तपाईलाई लाग्छ हरेक पल कसैले तपाईलाई हेरिरहेको छ र कोही तपाईको पछि लागिरहेको छ। यसैसँगै तपाईलाई डरलाग्दो सोचहरू पनि आउन थाल्छन् र जति बेला पनि डरको महसुस हुन थाल्छ। 6 दिनपछि अब त्यो समय आयो जहाँ तपाईले के भइरहेको छ थाहा पाउनुहुन्न, न त तपाईले केही कुराहरू याद गर्नुहुन्छ। यसको मतलब तपाईको दिमागले अब केही पनि सोच्न, सम्झिन, याद गर्न वा विचार गर्न सबै बन्द गर्छ। 6 दिनपछि तपाईको दिमागमा नराम्रो केमिकल बन्न सुरु गर्छ र जम्मा हुन्छ अनि तपाईको शरीरको लागि एकदम आवश्यक केमिकल जसलाई टेस्टोस्टेरोन भनिन्छ त्यो अब 90 वर्षको बुढाबुढीको जस्तो हुन जान्छ। यसको मतलब तपाईको उमेर भर्खरको हुन्छ तर तपाईको शरीर बुढो। 7 दिनपछि तपाई एउटा जम्बी जस्तो बन्नुहुन्छ जसले केही सोच्न सक्दैन, चल्न सक्दैन वा बोल्न पनि सक्दैन अनि याद गर्ने क्षमता त पुरै हराएर जान्छ। बास तपाई एउटा भूत जसरी एक ठाउँमा बसिरहनुहुन्छ। अब प्रश्न यो हो कि तपाई कति दिनसम्म नसुतिकन बाँच्न सक्नुहुन्छ? अहिलेसम्मको जुन अफिसियल वर्ल्ड रेकर्ड छ त्यसको अनुसार 264 घण्टा नसुतेको रेकर्ड छ, जुन लगभग 11 दिन हुन जान्छ। यसबाट रिसर्चले के निष्कर्ष निकाल्यो भने यदि कोही मान्छे 11 दिन भन्दा बढी सुत्दैन भने उसको शरीर पूरा रूपमा बन्द हुन्छ र उसको मृत्यु हुन्छ। यहाँ एउटा राम्रो कुरा के हुन्छ भने यति धेरै दिनसम्म नसुतेपछि जब कोही सुत्न जान्छ उसको शरीर फेरि पूर्ण रूपमा ठिक हुँदै जान्छ। मतलब जुन नराम्रो कुराहरू देखेको थियो, बोल्न नसक्ने, चल्न नसक्ने वा सोच्न सम्झन नसक्ने, त्यो कुराहरू सुस्त सुस्त ठिक हुँदै जान्छ। यसबाट तपाईले थाहा पाउनुभयो होला हाम्रो निद हाम्रो शरीरको लागि कति आवश्यक कुरा हो भनेर। तर यसलाई तपाईले आफ्नो जीवनमा कहिले ट्राई नगर्नु होला। यो त थियो लगातार नसुते के हुन्छ भन्ने कुरा। तर जति पनि नराम्रो कुराहरू सुन्नुभयो यो सबै कुराहरू तपाईको लाइफमा पनि आउन सक्छन्, किनकि यदि हामीले आफ्नो निद्रा पूरा गरेनौँ भने त्यो सबै नराम्रो कुराहरू हामीमा सुस्त सुस्त बढ्दै जान्छन्। त्यसैले हरेक दिन राम्रोसँग सुत्नु हाम्रो जीवनको अत्यन्त महत्त्वपूर्ण कुरा हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र मेरो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला अनि यस्तै अरू जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।